म दिदी त फेरि सानो दिदी त
के छ र हौ?
पानी मजाले भर्न थाल्नुभयो होला, यसो हेर्नु त मको।
आज लागेको मलाई उता पासो पर्छ तर म पानी के पानी मगाएको दिदी।
रमाइलो है साथीहरू, यो चाहिँ रमाइलो जे भए।
चिया कसरी किरी किरी बहिनी?
Hello friends, welcome back to my YouTube channel.
I am Shanta.
अनि साथीहरू सदा चाहिँ आज फेरि म न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेँ।
यो त कम्ली होइन, पहेँलो रातो कालो।
अनि आज चाहिँ हाम्रो सबै फ्यामिलीहरू यहाँ छौँ साथीहरू, हेर्नु त दिदी बहिनीहरू सबैजना हामी होइन।
उल्टो सुइटर लगाएको अनि
अनि आमै बिचरा मम्मी पनि ऊ पर ढोकाबाट हेर्दै हुनुहुँदो रहेछ साथीहरू, बिचरा हेरेको झन् बिग्रिनु होला।
उल्टो स्वेटर लगाइस् के।
ल
त्यहाँ त आउँदैन त हौ।
अनि
म यहाँ बस्छु ल, ढोकाबाट हेर्नु भएको रहेछ, म यहाँ बसेँ है कान्छी, तिमीहरू अलिक मिलेर बस ल, दिनमा पनि देखाएको छ है।
भयो ढकैला जस्तै बुचे बुम्ला भयो।
ए नानी बोल्नु, तपाईँ बस्नु नि त ल। ल अब हामी चाहिँ यहाँ आज चाहिँ जाडो महिनामा तातो तातो सेल अनि
यता हाम्रो भ्लगको नमनमा
समोसा अनि समोसा खै मलाई त छेक्ने।
तातो तातो कफी खाँदै खाँदै अनि आज हामी चाहिँ के गर्ने अरे दिदी बहिनीहरूको हामी चाहिँ आज राम्रो राम्रो भनौँ न, राम्रो राम्रो कमेन्ट के के भन्ने, दिदी बहिनीको राम्रो राम्रो गुण एक एकवटा भन्छौँ।
बुझिन, यता अगाडि आउनु है। अब यो त कसको चिया खाएछ चिनी हालेको?
दिदीले मेरो भन्यो भने म दिदीको भन्छु, अनि बहिनीले उनीहरू दुईजनाको भन्यो भने उनीहरू दुईजनाले भनाभन गर्नुपर्छ, उनीहरू दुईजना तिमीहरू दुईजनाकै गर न है। ल हामी सबैले एउटा एउटा भन्छौँ।
छैन नि त बाबा सिधो।
अनि हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
ल कुकुरसँग माग्नु ल जानु।
अनि यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि प्लिज के त नयाँ नयाँहरूले चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो तपाईँहरूलाई अलिक फलो गरिराख्नेछ भन्दै हामी चाहिँ अब यहाँ भ्लग स्टार्ट भइसक्यो कि सबै रोटी नै खाइसकेछन् भाइ, मैले भन्दा भन्दै तेरिका ल
खै दाजु
ए राजु
नमार्दा नि। ल अब सुरु गरौँ है त, कताबाट सुरु गरौँ? ल खाएँ मैले पनि साथीहरू।
अब जेठीबाटै होला नि,
ल भन्नु है, म त सुन्ने मात्रै हो।
होइन कान्छीहरू पनि तल आउँछ,
ताली बजाउने हामी चाहिँ अब के भन्ने हामी
पहिला छोरीबाट।
छोरीबाटै सुरु गर्ने हुन्छ। दिव्या रोटी खाऊ न।
दिव्याले दिनमको बारे भने, दिनमले दिव्याको बारे भने,
के बारे भन्ने हौ म त
पानी खाने हो?
राम्रो नराम्रो।
ठुलो मम्मी भनौँ क्या म त।
अचार?
म भन्नु आँटेको ठुलो मम्मीको छ होइन, ठुलो मम्मी भन्नु नि एक दुई लाइन।
ल हुन्छ ठुलो मम्मीको भन्यो भने ल ल त्यसो भए यता दिव्या
हेलो नमस्कार everybody, I am Shanta, I am Manish big sister.
ल भन्नु दिदी। अनि
कसको बारे भन्नुपर्ने?
मनिष
हुन्छ, तपाईँलाई जसको भन्नु मन लाग्छ त्यो भन्नु, राम्रो कुरा एउटा।
हाम्रो माइली नानाकै भनिदिनु।
मेरो फ्यामिलीको सबभन्दा राम्रो कुरा भनेको हामी एकाग्रमा भन्नुपर्दाखेरि हामी सबैजना मिलेर बस्ने परिवार हौँ।
अँ हो, त्यो चाहिँ हो है हजुर, हो
अनि हाम्रो परिवार बिग फ्यामिली छ, हाम्रो चाहिँ एकदम ठुलो परिवार छ। बुवाहरू पनि 5 भाइ, छोरीहरू हामी 5 बहिनी 1 भाइ छौँ। नाति नातिना त झन् 15वटा पुग्न लागिसक्यो हेर्नुहोस् गाइजहरू।
सानो आउनु यहाँ हजुर पनि।
अनि भन्नै पर्छ मेरो माइली बहिनीको म भन्छु है,
आइ कम here, कम। दादा पनि आउनुहुन्छ यहाँ आउनु।
मेरो राम्रो कुरा
सबैको भन्दा हुन्छ नि।
मेरो माइली बहिनीको कुरा भन्नुपर्दाखेरि माइली बहिनी मेरो मभन्दा 2 वर्ष कान्छी हुन्।
ल हजुरले त सेवा गर्नुभयो न, सेवा गर्नु।
यिनी 17 वर्षसम्म स्कुलमा टिचिङ पेसामा लागेकी थिइन्, अहिले हाल छोडिन्।
जन्मको
ल
यिनको एकदम के भन्नु अब ऊ एकदमै जे काम गरे पनि लगनशील, मन लागेर एउटै काम गर्ने व्यक्तिमा पर्छिन् यिनी।
चन्ती
ल
उसले 17 वर्षमा उसले एउटै काम झुलाइन् भने मैले 17 वर्षमा 20वटा काम गरेँ होला होइन, आफ्नो पनि त भन्नु पऱ्यो नि।
मस्ती मा गुटुले न त
अनि ऊ एकदम मेहनती, सहनशील, व्यवहारिक। होइन, धन्यवाद हजुरहरू, नमस्कार।
राम्रो चाहिँ के भन्नुभयो?
17 वर्षमा एउटै काम गरेको भने सुनिनुहोस्।
त्यही हो राम्रो।
त्यो राम्रो मात्रै भन्ने भने दिदी त्यो चाहिँ नभन्नु पर्यो त, म काटिदिउँ ल।
एउटा
अब कसले सुरु गर्ने? मैले भन्नु त दिदी।
अब साँच्ची मलाई त केही भन्न
म त आउँदैन है, तपाईँहरू भन्नु न।
तैँले भन्न मैले।
अब सबले कसम
अके बारे म त दानै उसले गिठा के म झोरे दते।
ल हेलो साथीहरू, अब मेरो टर्न आयो नि त, दिदीले मेरो भन्नुभएपछि मैले दिदीको त भन्नै पऱ्यो होइन। अनि त्यही भएर हाम्रो दिदीको चाहिँ राम्रो गुण चाहिँ के छ भने नि साथीहरू सुन्नु होला है ध्यान दिएर।
पिरो धेर नखाउनु न छोरो।
मेरो ठुली दिदीको चाहिँ राम्रो गुण भनेको चाहिँ दिदी एकदम मनकारी हुनुहुन्छ, मनमा पाप छैन, खुलस्त के सबै कुरा बोलेरै उहाँले चाहिँ देखाइहाल्नुहुन्छ, मनमा पाप चाहिँ छैन। अनि
लाइक यो बुच्चो नि बिच बिच दियो।
अहिले
सबैलाई माया पनि गर्नुहुन्छ, अनि भएको कुरा चाहिँ सबैलाई दिनु मन लाग्छ, खुवाउन मन लाग्छ, त्यो खालको हुनुहुन्छ मेरो ठुली दिदी चाहिँ। अब उहाँले नि मेरो भनिहाल्नुभयो, अनि त्यही भएर मैले नि भनेँ होइन। अब सबैजनाले हामीले भन्नुपर्ने हुन्छ, एउटा एउटा मात्रै भन्ने भनेको फेरि त्यही भएर मेरो दिदीको चाहिँ त्यो एकदमै बानी राम्रो छ।
म त भन्दिनँ है, आउँदैन मलाई नि।
घर फ्यामिली सबैजनालाई समेटेर जस खुसी बनाउन खोज्नुहुन्छ। हजुरहरू चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। त्यसो भन्दै अब
कान्छी बहिनीको त अब
होइन, अब कसले भन्नु मन लाग्छ भन न एकजनाले।
अब के भन्ने त?
तँलाई कान्छीको बारे भन।
के भन्ने?
अब उठिस् भने खाइस् है।
ल यहाँ
अब दिनमले भन न
म नउठाउला भाइ के
भ्लग यस्तो भन्नु ल।
दिव्याको बारेमा।
भ्लगमा।
काट्नुहुन्छ अहिले।
म काटिदिन्छु।
अनि यो क्यामेरा नै छोप्न गरी उठेर हुन्छ। अब
सेल खाना है
हो त्यहाँ क्यामेरा
हल्लिस् मरिस्।
सिके त। ल ल ल, अब पछि टाँसिने के ल।
राख्नु है हजुर। मेरो त केही नभने, मेरो त मेरो चाहिँ
के चाहिँ भन्नु है हजुरलाई?
राम्रो कुरा भन्न एउटा बहिनीको यो भ्लग
भन, मेरो नराम्रो कुरा भन, म चाहिँ केही भन्दिनँ।
नराम्रो नि अलि भन्ने पाला।
नमस्कार नेपाल, म चाहिँ दिनम राई।
ल
गुड गुड हो, राम्रो छ, यस्तो त राम्रो हुन्छ ल।
नेपाल पढेको छ।
हाम्रो फ्यामिली काट्नु है, अब भन्छु। नमस्ते सबैमा, मेरो नाम दिनम राई। हाम्रो फ्यामिली सेलरोटीलाई फ्यामिली भन्नु खोजेको, फ्यामिली भ्लगमा स्वागत छ हजुरलाई।
ल
अनि म चाहिँ के भन्नु है,
मेरो बहिनीको बारेमा भन्नु गइरहेको छु।
मेरो बहिनीको बारेमा भन्नु गइरहेको छु। यता त के भन्नु, यता भन्छु सानो बहिनी उठ त पुकु, उठ त सानो।
राम्रो
उठ्नु ल।
लु कुकुको बारेमा भन्ने अरे दिदीले, यता आउनु त हजुर। ल ल
यिनी चाहिँ हाम्रो कान्छी बहिनी हुन्। पढाइमा एकदम कडा छिन्, उसको ट्यालेन्ट छिन्, राम्रो बानी उसको त्यही हो।
ट्यालेन्ट भन।
अलिकति नराम्रो बानी भनेको चाहिँ अलिकति बोल्दैन स्कुलमा।
मभन्दा कति वर्ष कान्छी।
ल है त ताली।
ल
ल ल सुस्मिताको
सुस्मिता त बटुकले त जाने कोही।
राम्रो कुरा भनिदेऊ न एउटा, भाइको भने नि हुन्छ।
ल पटुक्लो त दाम हो, पटुक्लो त दाम हो।
ल हाम्रो यो भाइको भन्ने अरे ल दिव्याले चाहिँ
मलाई
भन न एउटा भाइको बारेमा भन तिमीले।
प्यान्टिङ लुने त्यसमा नोटला।
स्या मेरो मजाले के हल्ला भयो हेर्नु त।
काटिहाल्छ नि त।
हुन्छ।
ल हेर्दै गर्नु होला है साथीहरू।
के भन्नु माइक्रो
अब पालो उसको आइरहेछ, उसले चाहिँ कस्तो भन्छ
अझ सुशीलको बारेमा भन्न अब।
के छ यसको राम्रो बानी?
राम्रो बानी चाहिँ सोझो छ, नराम्रो बानी चाहिँ
निलमको बारेमा भन्ने नि त कान्छी।
मलाई ठाउँमा
यसले त तारिफ हान्दैन मेरो भगवान्ले। यसो भन्न।
म बोल्दिनँ के, म सुन्छु।
भन्न, यतिजना बसेपछि भन्नुपर्छ क्या त।
मेरो बारेमा बरु भन्नु, म सुन्छु क्या।
अन्त तपाईँहरूले भन्नु न, हामी नबोल्नेलाई तपाईँहरूले बोल्नेले भन्ने हो नि त।
ए छेमा बहिनी पो नबोल्नेमा, हामी नबोल्नेमा
ल तपाईँहरूले बोल्नु, हामी त सुन्ने हो क्या।
हामी
ल अब फेरि भन्छु है। अब म मेरो कान्छी बहिनीको बारेमा भन्न गइरहेको छु है।
सबैको भन्दा हुन्छ।
यिनी मेरो कान्छी बहिनी गुडी राई हुन् होइन। यिनी एकदम राम्री लक्षणकी मेरी कान्छी बहिनी, हामीलाई माइती भुलाउने मेरी बहिनी हुन् होइन। अब हामी माइती आउँदा हामीलाई माइतीमा गर्नुपर्ने रेस्पेक्ट दिदीबहिनीलाई दिनुपर्ने धेरै गर्छ, मलाई साह्रै भन्न पनि सक्दिनँ।
म किर्ती तोप्छ क्या।
मैले रुएँ नै।
किन कान्छी बहिनीले भनेको, कान्छी बहिनी छैन भने सायद हामी पनि हुँदैन थियौँ होला होइन।
छ्या आँसु ननिकाल्नु न, यो रमाइलो भ्लग पो त हाम्रो। ल ल हेर यो
के गर्नु खोजेकै?
आँसु आउँछ कि दिदी सबै
अनि मलाई कस्तो इमोसनल भयो, म त
ला साथीहरू, हामी चाहिँ सबैजना इमोसनल हुन्छ, केही पनि छैन।
ल गाइजहरू, बोल्दा बोल्दै सबैको रुन
भ्लग चाहिँ हो
पिपी मुआउने प्रयासमा है एकैदी सबैजना।
भ्लग चाहिँ बरु तपाईँ
ल साथी हो, यता रुवाबासी चल्यो एकछिनको लागि।
होइन, कहिलेकाहीँ यस्तो इमोसनल पनि हुन्छ, यसमा don't worry, केही पनि छैन।
कस्तो खाले इमोसनल गर्नु लाने भगवान् फ्यानहरूले पनि।
तर यता दिदी त मात्र ऊ पार्ने मुखमा
भ्लग चाहिँ यो कुन
राम्रो बोल्दै हुनुहुन्थ्यो, अनि ऊ
होइन, कस्तो मलाई भित्रैबाट कस्तो भएर आयो नि त। सायद कान्छी छेमा, कान्छी नभएको हामी यस्तो हुन्थ्यौँ त भन् त। जे छौँ हामी कान्छीले गर्दा छौँ नि त होइन भन् त।
यसलाई त्यही भएर बोल्न भनेको दिव्यालाई।
बोल्दै म त बोल्नै आएन, रुन आयो।
यो ठुलो खतमै रहेछ।
हेरे हेरे के भयो भनेर
यहाँ सबैजना रुन त थाल्यो, हामीलाई सबैजना रुन थाल्यो है गाइजहरू।
यो दिदीले गर्दा सबैलाई यहाँ आँखामा आँसु रसाए, के गर्नु अब।
हल्का इमोसनल भएको केही पनि होइन, त्यस्तो हुन्छ।
आँखामा आँसु रसाए रोजिना चाहिँ फेरि।
ल गाइजहरू,
वान दिन त भन्छ दिनमा
दिनमा चाहिँ समोसा त भित्र नथप्ने, बाहिर सबैको।
गाना प्रयास त सबैजना है त।
होइन,
नरुने चस्मा लाउने मात्रै हो। होइन, रोन रोचे।
रमाइलो यस्तै हो कि।
म त किन रुनु रुँदिनँ।
अनि अन्जुलीको कान्छीको भन्न त
के भन्ने त मैले आँसु अझ उसकै भन्नु रे, उसकै भनेर ठुलो आँसु आयो।
अब भन् त, त कान्छीको भन्नु बित्तिकै तँलाई रुन आउँछ है। भाइ टिस्यु पेपर ले त।
यसले त हेरेको हेरे झिमिकै नगरी। होइन, तिमीहरू पनि भन् त कान्छीलाई, कान्छीको बारेमा भन् त, तिमीहरू आफै पनि रुन आउँछ।
Thank you भाइ।
हो, कस्तो रुनु मन लाग्यो त्यसो गर्दाखेरि।
मुहाउने प्रयासमा है पिपी एकेदी।
ल
म दिदी त फेरि सानो दिदी त म ऊ
के छ र?
पानी मजाले भर्न थाल्नुभयो होला, यसो हेर्नु त मात्र उता पासो पऱ्यो तर म पानी
ऊ पानी ममको दिदी।
दिनम पानीले।
दुःख सुखको पनि हुन्छ दिदी बहिनी।
थर्मसै ल्याउन
आँसु पुछ्नु कान्छीको बारेमा भनेर आँसु आउनु फेरि मैले कान्छीकै बारेमा भने फेरि रुने।
यो होइन,
अहिले कान्छीको बारेमा
गर्नुपर्ने के?
रुवाउनु सबैजना पिपी।
राम्रो यो खालको भ्लगले त है सबैलाई रुवायो पो त। बाफ्रे, ठुलो नाना सबैलाई रुवाउनु पर्छ। अब
भ्लगको बारेमा
भित्रैदेखि रुन आयो क्या मलाई।
सबैको आँसु आयो होइन, हल्का इमोसनल मात्रै भयो हो, रोएको चाहिँ होइन।
ल
तर
तर त्यही हो साथीहरू, अलिकति
छिटो रुन थाल्यो, त्यसलाई रोएको देखेर झन् आयो के।
के आयो?
आँसु आयो। बुढी चाहिँ खानै छोडेर गरेर हेर्छ मलाई फेरि।
कुन खाले भ्लग है हजुर?
गुणगान गाएर बहिनीको त सकिँदैन, साँच्चै भन्नुपर्छ। दिदी पनि इमोसनल हुनुभयो, हामी सबैजनै भयौँ होइन, सबैजना भयौँ, यी छोरीहरू पनि अनि त्यस्तै हो बहिनीको चाहिँ।
सबैजना सबैको रसाए रसाए। झन् चुप्प त वालाला आयो।
उसलाई झन् कस्तो लाग्छ भने अब दिदीहरू आयो भने केही नगर्नु, कसरी म एक्लै काम गर्छु भने जस्तो उसले नै गर्छे, हामीलाई केही गर्नु दिँदैन साथीहरू होइन। हामी त आउने माइत आउने खाने बस्ने मात्रै हो। अब उसको अरू अरू धेरै कुराहरू गऱ्यो भन्दा साँच्चै आफैलाई इमोसनल आफैलाई रुन मन लाग्छ। केही भएको हो साथीहरू, केही पनि होइन। अनि हाम्रो राम्रो कुरा त अब प्रायः सबैजनाको छ आयो। अनि यता चाहिँ साँच्चै हाम्रो अन्जुको चाहिँ आएको छैन नि त।
अनि मेरो बारेमा
भन्नु नि त, मेरो बारेमा भन्नु।
उता कान्छी बहिनीको चाहिँ भनिहाल्यो, इमोसनलै हुन्छ। अब उसको पनि साँच्चै भन्नु पर्दाखेरि त
भ्लगमा यसो हाँस्नु त।
ल सम्झनाको लागि
होइन। अँ।
डिस्को जाँदैछ त।
आउन दिन भएर बस। अनि ऊ चाहिँ मेरो काइली बहिनी, काइली बहिनीको छोरीहरू, काइली बहिनी जस्तै
यो चारजना नानीहरू भन्न।
यो दुईजना
झन् टिकालेको आशय देख्नु होला है भगवान् त।
नानीहरू हुन्। अनि उसको पनि राम्रै छ, ऊ पनि अब
सानो किन
मेहनती।
नराम्रो भन्नु पर्दैन, मिल्दैन, उसको पनि एकदम मेहनती छ। तर किनभनेदेखि हामी पाँच बहिनीमा नि साथीहरू, पाँच बहिनी हामी सबै मेहनती नै छौँ छौँ चाहिँ एक हिसाबले भन्नुपर्दा होइन। अनि त्यो माथि पनि अब झन् हुन्छ नि त पर्सनल आफ्नो ठाउँमा चाहिँ अझ काइली बहिनी झन् धेरै नै, ऊ झन् विदेश पनि गएर आइसक्यो होइन, दुईचोटि कतिचोटि गइसकेको,
तिनचोटि, तिनचोटि,
तिनचोटि बाहिर नै गएर आइसक्यो। झन् ऊ त त्यो हामीभन्दा झन् अझै स्ट्रङै भनौँ न, यत्रो सानो सानो नानीहरू छोडेर गयो। अनि त्यहाँबाट तिनचोटि आयो पनि हामी चाहिँ भारी सक्दैन पनि थियो होला, ऊ त स्ट्रङ भएर गयो आयो। अनि नानीहरू पनि यत्रो यत्रो बडो भइसकेको छ उसको चाहिँ। त्यही हो, अब राम्रो राम्रो कुराहरू त भनेर साथी त हुँदैन, त्यो पनि हामीले एउटा एउटा मात्रै भन्ने भनेको थियो, त्यही एउटै भन्न नपाउँदाखेरि अलिकति इमोसनल बनाउनु भएको दिदीले। अब त्यस्तो हुन्छ क्या, धेरै छ नि त, अब सोच्दै जाने हो भने, भन्दै जाने हो भने
होइन, गहिराइमा जाँदाखेरि त कान्छी नभए त हामी छौँ त।
अनि हामीलाई कस्तो अलिकति इमोसनल बनायो त्यो कुराले, तर त्यो त तपाईँहरूले नि बुझ्नुहुन्छ। यस्तै हो साथीहरू। अनि फेरि हामी चाहिँ अर्को दिन कुनै दिन चाहिँ फेरि अब मान्छेमा राम्रो नराम्रो दुइटै गुण त हुन्छ नै अवश्य होइन। आज चाहिँ हामीले राम्रो मात्रै भन्यो भने कुनै दिन फेरि त्यस्तै खालको नराम्रो खालको एउटा एउटा पोइन्ट लिएर हामी आउँछौँ। साथीहरू ल त है, हजुरहरू पनि बा इमोसनल हुनुहुन्छ कि यो भिडियो हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ हामी बाई बाई गरिदिउँ ल।
Bye bye.
उता हेरेर बाई।